हेलो सबैजनालाई सेवारो नमस्ते, स्वागत छ तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। आज मैले बिहानै 7:20 भयो भिडियो स्टार्ट गरेको। अनि आज म के के गर्छु भन्दा आज मेरो घर लिप्नु पर्ने छ गाइस। पानीले सबै खलास गरिदिएको छ, लिपेको जति जम्मै उठेको छ। अनि म यहाँ चिम्टे माटो लिनु जाँदैछु। उहाँ माथि यहाँ बारी छेउछेउ हिँड्दै जानु पर्यो भनेको। यता उहाँ माथि के छ माटो, गोबर त रेडी पारेको छु, रातो माटो पनि भिजाएँ। अहिले म देखाइहाल्छु त्यहाँ वरिपरि मेरो घर कस्तो भएको छ भनेर। बिजोग बेहाल छ नि। यता यहाँ माथि टिप्नु पर्यो भनेर हिँड्दै गरेको चिम्टे माटो। बिजोग रमाइलो भएको रहेछ नि यहाँ त। आछि यहाँ डल्ला डल्ला टिपेर लानु पर्यो भनेर आएको क्या म। चिम्टे माटो यो कसिङ्गर टिप्ने लिएर आएको। कतिको राम्रो छ कुनै माटो, ठिकै होला, लगिदिन्छु। कालो कालो पनि छ, मल हो कि के हो पनि, बालुवै बालुवा छ जस्तो छ यार। हुन्छ कि भनिया भनिया। बिजोग रमाइलो छ मेरो, सब उकिएर यहाँ। यस्तो साह्रो भत्केको छ कि यहाँ, यो कस्तो गाह्रो हुन्छ भन्यो भने पानीले बिजोग पारिदिएको छ, बिजोग बिजोग। यहाँ अगाडि खासै छैन, यतिमा हो सबैभन्दा साह्रो यहाँ यो साइडमा र यता माथिल्लोपट्टि साइडमा। उफ, त्यत्रो त्यत्रो भत्केको छ। अब यसलाई लिप्नु पर्ने छ। माटो रेडी गर्दैछु म यहाँ। यो चाहिँ गोबर र चिम्टे माटो अघि ल्याएको, अनि यहाँ छ मैले अघि भिजाएको छु रातो माटो। रातो माटोले त भित्र लिप्नु थाल्नु पर्नेछ। किचन फर्स्ट लिप्ने, त्यसपछि मात्र बाहिर लिप्ने हो भनेर मैले अघि किचनहरू सब बढारेर, चुल्हा त अघि मैले एक यहाँ माथिको चिल्लो उकाइ पठाएर एक लेयर पुरानो माटोले अघि लिपिसकेको, नत्र भरे सबै यो उयोमा कालो लाग्छ क्या, त्यही भएर यस्तो छ। अब यसले लिप्ने पहिला। यहाँ एउटा चिज देखाउँछु तपाईँहरूलाई म, यो के हो भन्नुहोस् ल। यो अघि माथि रुखमा थियो, यहाँ झारेको त यहाँ अड्की पो रहेको रहेछ घाँस काट्दा काट्दै पो। ए देखाइदिन्छु ल म। यहाँ नजिक थियो त पर पो पुगिसकेछ। ओ ओ ओ ए यहाँ हेर्नुहोस् गाइज, what is that? हेर्नुहोस् त साथीहरू। ओ हातमा कुछ ल, हातमा त अलिक डर लाग्छ। यो खासमा दुईटा थियो क्या, अनि मैले घाँस काट्दा काट्दै एउटा चाहिँ फुइँ झऱ्यो, अनि तल यहाँ तल छिरिगएको छ चिस। अनि यो अर्को चाहिँ यो हो क्या, ए लाभ्रे किरा हो यो। हिजो अस्तिको चोटि काट्दा पनि त्यहीँ माथि थियो, त्यति बेला चाहिँ मैले छोडिदिएको थिएँ। आज चाहिँ अलिक यता सरेको रहेछ, अलिक उयो गरी बसिरहेको रहेछ, ट्याक ट्याक काट्दाखेरि ट्याक्कै झरिगयो। लाभ्रे किरा यो लाभ्रे। घरिघरि त घाँस काट्दा गर्दा सानो सानो हाँगामा त यस्तो गर्दा पक्रिँदा त सुइँ गर्दै पक्रिन्छ नि यस्तो गरेर, त्यति बेला चाहिँ तर्सिन्छ क्या, नत्र यत्तिकै नर्मल देख्दा त खासै डर हुँदैन। अहिले त आफ्नो धुनमा काट्दै त यस्तो गर्दै पक्रिन्छ, त्यति बेला चाहिँ के हो। यसलाई म यहाँ रुखमा चढाइदिन्छु फेरि। अब लु जा, गयो, अब यो जान्छ यसरी। ए यसको साथी त तल झरी गयो क्या, यहाँ माथिपट्टि यताल्लोपट्टि थियो क्या यिनीहरू, गयो यतातिर। अनि मैले घाँस पनि बाँधिसकेँ। अब यसलाई यहाँदेखि यस्तो उठाउने अनि टक्क तलतिरबाट बोक्ने अनि घर जाने। गर्मी छ है, टोपीले पनि निधार पनि छोप्दैन, डढेर म काली हप्सिनी भइसकेछ। मैले यति बेलासम्म मुख पनि धोएको छुइनँ आज। अघि खाजा त अलिकति खाएँ तर मैले मुखै धोएको छुइनँ। आया यो खुकुरीले यहाँ आँक्यो, यसको यो बोक्ने सानो छ र कस्तो यहाँ आएको छ क्या यसले मलाई यहाँनिर, त्यही भएर नजिक छ, त्यही भएर मैले यहीँ बोक्न आँटेको, टाढो हुँदा यहीँ म भारीमा यस्तोमा यहाँ सिउरिन्छु। मैले यहाँ रातोले काटिसकेँ यता यता, यहाँ पर अलिकति त लिपि पनि सकेको थिएँ त्यहाँ ढोकादेखि उता, त्यहाँदेखि अब यता लिप्नुपर्ने छ। यहाँ चाहिँ नलिप्ने, यो सामानहरू हटाउनु चाहिँ हुन्छ, यहाँ मकै छोपेको छौँ क्या, त्यही भएर यहाँ यति लिप्दैछु। अनि म यहाँ माथिल्लोपट्टि पनि अघि यहाँ ठुल्ठुलो भत्केको चाहिँ टालेँ, यो जति लिपेँ म एकताल पानी पऱ्यो यस्तै फेरि पानी पर्ला जस्तो छ, यस्तो छ। अनि यहाँ यस्तो अघि टालेर यहाँ बाल्टिनहरू पनि त्यत्तिकै छ, यस्तो छ। यहाँ दुईचोटि लिपेको मैले यसलाई यस्तो गर्दाखेरि दुईचोटि लिप्दा पनि यो सब उकिगएको थियो क्या, त्यही भएर यस्तै कालो मात्रै छ। ए यहाँ रातोले चाहिँ यहाँ पनि दुईचोटि लिपेको रातोले, तल्लोपट्टि मात्रै एकचोटि लिपेको। अब यस्तो छ, यसलाई अब अलिक राम्रो बनाउनु पर्यो नि अब होइन, टक्क लाएर म अनि म छु यहाँ। अघि त गर्मी थियो, अहिले चाहिँ हल्का अलिक गर्मी छैन। अनि म देखाउँछु मेरो फुलबारी पनि छ यहाँ, यिनीहरू त सबै फुलेर मरिसक्यो। यहाँ चाहिँ बाख्राले 3-4 चोटि खाएर बाख्रा बल्ल थन्को लागेपछि मात्रै मुना पलाइभरि फुलेको फुलहरू हो क्या यिनीहरू। यस्तो छ फुल। अब म यहाँ यस्तो यस्तो लिपिसक्छु, लिप्छु ल गाइज। यहाँ चाहिँ लिपिसकेकै मैले, यहाँदेखि यता अब लिप्ने हो के। अब यसको पाल लिप्ने, अनि यहाँ माथिल्लोपट्टिको अरू ठाउँ लिपिसकेँ मैले सबै। कसरी लिपौँ भइरहेछ यहाँ। यहाँ हिलो थप्दै गर्दैछु, यसले जे पाए त्यही लिप्दिनु होला। यो जति लिपे पनि हुँदैन, अब यसैमा पानी पऱ्यो भने टाप उडाइहाल्छ सबै, त्यही भएर जे पाए त्यही हानिदिनु पऱ्यो भने। रातो चाहिँ अलिक राम्रो लिपेको छु यहाँ मैले। ऊ माथि माथि सबै हिलो उफ्रेर माथिसम्म हो त्यस्तो छ त, यस्तो हुन्छ यहाँ। टेन्सन छ गाइस, टेन्सन। कम्प्लिट भइसक्यो मेरो घर लिप्ने काम। यहाँ वरिपरि मैले बढाली पनि सकेँ, खर्लक्क लाएर। यहाँ तल्लोपट्टि चाहिँ राम्रो हुन्छ ठिकै, त्यति साह्रो भत्किँदैन नि त। यहाँ माथिल्लोपट्टि चाहिँ बाछी तले हो क्या, सबै भत्किने। यहाँ यस्तो, यहाँ चाहिँ लिपिनँ मैले, यहाँ सामान धेरै छ त्यही भएर। अब म बाख्रालाई कुरो दिनुपर्ने छ मेरो काम अर्को भनेको। अनि म देखाउँछु तपाईँहरूलाई किचन पनि। ए ल, अनि चुल्हा देख्न सक्नुहुन्छ यस्तो भएको छ आज। खोदी लिनु जानुपर्ने अब बाख्रालाई कुरो दिएर। आज बाख्रालाई कुरो ढिलो भइसक्यो, 3 बजिसक्यो। बाख्रा त दह्रो बेरिएको रहेछ नि त। हिजो पानी परेको थियो यहाँ, उनीहरू चाहिँ भिज्दैन, तर यहाँ माथिबाट आएको भल जम्मै छिर्छ, हिलो हिलो छ र बाख्राहरू कराउँदै उभिरहेछ।
यिनीहरूले उसको बच्चाले साह्रै यसलाई कटाउँछ र यहाँ अनि यो डोरी खोल्नुपर्छ अब। ओइ मार्छ अहिले भयो, चकचके छ यिनीहरू। कुडो दिएर पनि घाँस दिने काम पनि सक्यो बाख्रालाई, खाँदैछ। यहाँ छ मसिनो टोलीहरू फेरि। मौसमले च्यालेन्ज हान्दैछ आज। आम्मामा के साह्रो तुवालो आएको, हुस्सु आएको, सर आम्मामा। ए बाख्रालाई कुडो दिइसकेँ, त्यसपछि म लागेँ अब यसो छरछिमेकहरूतिर डुल्नुपर्छ घरिघरि त होइन। घर आजको कामै त्यति भयो मेरो। बिहान किचन लिपेँ, ढिलो उठेँ नि त म आज, 6:10-15तिर मात्र उठेँ, किचन लिपेँ अनि खाजा खाएँ, घाँस ल्याएँ, त्यसपछि अनि फेरि बाहिर लिपेको। अनि यस्तै छ बाटोघाटो। ला फेरि यो अस्ति बिरामी थियो भनेको बाख्राले त जन्माएछ त, दुईटा जन्माएको रहेछ त, मना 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 ठुल्ठुलो जन्माएछ है। एक्लै यहाँ बाँधिराख्नु, अरू त चराउनु लानु होला। कोही छैन जस्तो छ त बिडुङ तोडमा त मान्छे त, कोही छैन जस्तो छ त मान्छेहरू कता गयो? फुलहरू छ यहाँ सब दिदीहरूकोमा, मेरै घरमा मात्रै अलिक फुल नभएको। ए सबैजना गयो कि क्या? ए फुल कोही छैन रहेछ आज, सुनसान। भाउजू टोलीहरू जम्मै खेताला, फुलै फुल छ नि यता यता पनि। भाउजू टोलीहरू सब खेताला, म एकजना त छु। दिदी बहिनीहरूले मलाई छोडेर गए होइन। आमा पनि जानु पर्यो, पहिला जानु पर्यो। सब खेताला जानुभएछ। यहाँ बडो बडोमाहरू पनि हुनुहुन्न, खै कहाँ जानुभएछ। डुलेको गाइज म आज यता यतातिर। म यता नआएको भन्दा पनि बिहानै घाँसमा त आउँछु, तर के हुन्छ भने यस्तै हुन्छ, फुलै फुल छ, लिली फुलेछ दिदीको घरमा लिली टक्क लाएर यहाँ फुलै फुल, सब फुल। मेरो घरमा मात्रै फुल छैन क्या, यता यतै फुल, मेरो घरमा मात्रै फुल छैन। यता थुक्क यता त झन् लहरे फुलै फुल फुलै फुल। अब यता माथि जानु पर्यो, यहाँ पनि फुलिरहेछ कि। यता माथि चाहिँ मान्छे छ कि छैन आज पनि। यहाँ पनि काकी हुनुहुन्न होला, कहाँ जानुभयो होला। अनि सोनिका चेम्जोङकोमा चाहिँ अलिक मेरो जस्तो जस्तै भएछ, तर पनि यहाँ त फुल्दैको रहेछ है। होइन यो यति बेला फुल्ने हो यो पिटुनिया, दामी फुलिरहेछ त यति बेला। अब सबैकोमा मरिसक्यो जस्तो लाग्यो। यहाँ सिस्टरकोमा चाहिँ फुलिरहेको रहेछ अझै। सीता थेलिम कहाँ जानुभएछ आज? यत्रो यत्रो भइसकेछ यो, के पो यसको नामै भन्नु आएन, बेगोनिया। म अल्लो घर पल्लो घर डुलिसकेँ, अब कोही हुनुहुन्न रहेछ। चोर जस्तो म एक्लै मात्रै डुलेँ, त्यहाँ बडेमा चाहिँ हुनुहुँदो रहेछ, अरू कोही नै छैन। अब म लागेँ धारा चोकतिर, खुदी ल्याउनु पर्ने छ। यहाँ खुदी ल्याउनु पर्ने छ। चारो पकाउँदै हुनुहुन्छ मम्मी, चारोमा लगाउने खुदी नै छैन क्या, त्यही भएर ल्याउनु गएको म खुदी। अब नाम्लो छ मेरो यहाँ। मैले अस्ति मल्चिङ लाउनु आएँ भने नि त्यहीँ हो ल गाइस। यो चाहिँ खोर्सानी पो रोपिसक्नु भएछ हौ, कहिले पो रोप्नु भयो? मरेको पनि छ त, के पो भएर डडुवा लाग्यो कि के? यसको त टुप्पी जम्मै मरेको छ त काललाई। यत्रो धेरै मल्चिङ लगाएको छ सबै टक्क लाएर। यो खोर्सानी चाहिँ लामो लामो भयो जस्तो छ, बिउ चाहिँ अलिक बिति गयो जस्तो छ। हामीले कति म आएको बेला यो 2 दिनमा लगाएको मल्चिङ, अझै 2 दिनमा पनि सकेन पो होला हौ। म आएको दिन कहाँ यहाँसम्म कि कहाँसम्म लगाएको होला। यता 14वटा लगाएको थियो, यहाँ कहाँसम्म लगाएको हामीले। अनि यता अर्को दिन लगाएको, फेरि अर्को दिन चाहिँ म आइनँ। यति धेरै मल्चिङ। यो चाहिँ खोर्सानी हो ल, हरियो लाम्चे खोर्सानी हो, काँचो यति धेरैमा खोर्सानी। यो कोपी गोड्नु पनि म खेताला त आएको थिएँ, तर भिडियो चाहिँ बनाइनँ। हामीले गोड्दा कति मसिनो थियो, अहिले त यस्तो साह्रो हरियो भएको छ क्या यो कोपी। यत्रो ठुल्ठुलो पो भइसकेको छ, हिजो अस्ति रोपेको जस्तो लाग्छ। रोप्दा त म थिइनँ, गोड्नु चाहिँ आएको हो म। रोप्दा अरूजना हुनुहुन्थ्यो, फुल्ने बेलामा भइसकेछ हौ। खुल्लामा त छिटो हुन्छ नि त कोपी पनि। म धारा चोक पुग्नु आँटै जाँदैछु। अब चोक पुगेपछि चाहिँ म फेरि भिडियो बनाउँदिनँ, किनभने मलाई लाज लाग्छ। सबतिर फुलै फुल मात्रै छ, यो फुलै फुल मात्रै छ। यहाँ पनि फुलै फुल, फुलै फुल, फुलै फुलको मौसम तिमीलाई भनेको जस्तो। यहाँ पनि छ यी फुलै फुल। खुदी बोकेर पनि म बाटोमा फर्किँदैछु, हुस्सु कम्ती उठ्दै छैन। यहाँ छ मेरो खुदीको बारी। राम्रो आया छोटो छोटो भएछ क्या आज। टाउको दुख्दैछ, टाउको अरे ढाड पो। यहाँ बाटो अप्ठ्यारो चाहिँ बनाउनु भएछ कसले पनि, काकाले होला। गाइस हेर्नुहोस्, अनि मेरो काँक्रा चाहिँ यत्रो यत्रो भएको छ। मैले यहाँ छाक्रा दिएको यसलाई, यो अरूलाई पनि यहाँ माथि छाक्रामा जानुको लागि यहाँ एउटा छ। झारै झार्दै वरिपरि चाहिँ मैले झार उखालिदिएँ। यही जस्तै पानी परेकोदेखि लास्टै झार बढेको छ क्या, झारै झार। यहाँ वरिपरिको चाहिँ मैले उखालिदिएँ यो। अनि यहाँ छ एउटा वरिपरिको चाहिँ झार उखालिदिएको क्या, कम त पलाएको छैन झार, के भएर पलाएको यति साह्रो। झारै झार, झारै झार। रोपेको चिज चाहिँ उम्रिँदैन, झार मात्रै उम्रिन्छ। यता यता यसले मैले झिक्रा हालिदिएको यता छ। अब यिनीहरूमा झिक्रा यता माथि त मसिनो मात्रै थियो हिजो अस्ति हेर्दा। यो चाहिँ कहाँ पो राखिदिउँ म, आलु किच्यायो क्या यसले, यतै सारिदिनुपर्छ जस्तो छ। मौसम त आम्मामा के हो यस्तो कालो निलो छ त। मेरो खाना बनाउने काम स्टार्ट भइसक्यो। आज चाहिँ मेरो चुल्हा सेतो देख्न सक्नुहुन्छ तपाईँहरू ल। सेतो भन्दा पनि के हो सेतो भन्नु, अब यो 3 दिन लिपेन अनि त यो 4 दिन 5 दिन लिपेन अन्त झन् यस्तै हुन्छ, यही जस्तो हुन्छ। अघि बिहान लिपेको अहिले यस्तो भइसकेको छ। यहाँ उक्कै पनि पठाएको एक लेयर मैले यसो गर्दा यसलाई उक्कै पठाउँदा पनि हुँदैन, यस्तै हुन्छ। यो तेलको उयो छिक्रा छिक्रा आएको, अनि त्यहीँ यो दाउराहरू फुकेको खरानी के के गरेर त्यहीँ टाँस्छ, त्यहीँ कालो हुन्छ। अनि सब्जी चाहिँ आज कोपी बनाउनु भनेर आज त यता यता पनि क्लिन छ नि सब मैले लिपेर सफा चट्ट पारेको छु, तर भरे राति पानीले के गर्छ थाहा छैन। पानी पऱ्यो भने त शीतल ताप्छ, फेरि आज लिपेको आजै खलास हुन्छ। गुड मर्निङ गाइज, म चाहिँ आइसकेँ बिहानै उठेर। अहिले चाहिँ घाँसमा, म घाँस काट्ने ठाउँमा पनि पुग्नु आँटिसकेँ, हिँड्दैछु। ओइ ओइ झन्डै लड्यो, पानीले लेउ भएर चाहिँ कम्ता चिप्लो छैन रहेछ यार। घाँसमा आइसकेँ। आजकलको मेरो डेली रुटिन यार, घाँस काटेर जाने भयो जस्तो छ जिन्दगी। 25 वर्षको बुढी भइसकेँ घाँस काटेरै म। काम कति छ त, भटमास रोप्नु पर्ने छ। आज दिउँसो त भटमास रोप्नुपर्छ होला, अलिकति अलिकति बाँकी छ। यहाँ दाउरा छ, ऊ यहाँ तल पनि छ, त्यो दाउरा पनि काटेर ओसार्नुपर्ने छ। काम हेर्नुहोस् साथीहरू, जति गर्दा पनि कहिले सक्दैन। एउटा काम सिधै अर्को आउँछ, एउटा काम सिधै अर्को, एउटा सिधै अर्को, एउटा सिधै अर्को, अर्को अर्को अर्को, अर्को अर्कै अर्को अर्कै काम, गाह्रो छ नि। अनि अहिले चाहिँ म घाँसमा आइसकेँ। शीत झरेर शीतै शीत चिसो छ, त्यो चाहिँ यहाँ लेउ परेको छ नि त कुनै कुनै ठाउँमा, अनि त्यही चिप्लिन्छ। धन्नै लड्यौँ यहाँ माथि म अहिले। अब चाहिँ म घाँस काट्छु, घाँस काट्नु पर्यो, यही बोटहरू म काटेर लानु पर्यो भन्दैछु यहाँ। अब लथरको कुद्दैछ यहाँ, अनुहारमा माकुराको जाल लाग्यो हौ। हिजो चाहिँ घर लिपेर म घाँसमा नआएको, अब आज चाहिँ यिनीहरू काटेर लाने हो। यहाँ छ एक बोट, यहाँ छ एक बोट। घाँस अलिक मसिनो बोट छ, अनि अब हामीले काटेको छोडी आइन्छ नि त होइन, काटेर त्यो फेरि चोरले बोकेर जान्छ काटेर, अनि कहाँबाट हुन्छ त होइन। अनि चोरले लगेपछि यो घाँसै आया मजाले पलाउनु पाउँदैन, त्यही भएर घाँसै पर्दैन। अनि दुई तिनवटा बोट काट्नुपर्छ फेरि, अनि अलिक धेरै भइहाल्छ, अनि बोक्नु कम्ता गरौँ हुँदैन। अनि बल्लैले म घर जान्छु कहिले कहिले त, कहिले चाहिँ अनि थोरै मात्रै बोकेर जान्छु क्या म फेरि। के जहिले जहिले गरौँ भारी बोक्नु होइन। माकुराको जालै जाल कहाँ पो थियो र अनुहारमै लाग्यो। अब म घाँस काट्छु ल गाइज। यो फुच्चे बोट काट्नु पर्यो, उयो काट्नु पर्यो। मैले घाँस भारी लगाइसकेँ। यो हो मेरो भारी, यहाँ छ खुकुरी। अनि त्यसपछि अब चाहिँ मैले चाउचाउ खाजा ल्याएको छु, खाने हो, अघि खोलेको छु। बाटोमा अलिअलि हात त फेरि राम्रो छ नि, यस्तो छ, यस्तो दामी हातले अब के गर्नु, खानै पर्यो होइन। मसला चाहिँ नल्याइ खान्छु म, मसला लगायो भने तिर्खा लाग्छ नि त, त्यही भएर मसला नल्याइ खान्छु म। लुगाभरि सब यो चोपै चोप हो क्या, उता भेस्टभरि पनि लागेको छ, त्यही भएर यस्तो थोत्रे च्यातेको ज्याकेटहरू लगाउनुपर्छ। यति साह्रो चोप लाग्छ अनि धुँदा पनि जानै जाँदैन, साह्रो हुन्छ जाने होइन, त्यही भएर पुरानो लुगा लगाएर आउनुपर्छ घाँस काट्नु। मैले चाहिँ चाउचाउ पनि खाइसकेँ होइन, अब भोलि कहाँ घाँस काटौँ कुन बोट भन्दै म यहाँ हेर्दैछु। यो फुचेहरू दुईवटा छ, ऊ यहाँ माथि एउटा रहेछ, ऊ यहाँ पर एउटा सानो छ। यो यसरी धेरै बोट चढेर घाँस भेलाउनु पऱ्यो भने ढिलो हुन्छ क्या घाँस काट्नु। आज त मैले दुईवटा बोट काटेर भारी पुग्यो, ढिलै हुन्छ। अब चढेर काटेर झार्नु पऱ्यो, त्यसपछि फेरि टुक्राउनु पऱ्यो। यसरी यो डाँठ सबै बोकेर त गरौँ हुन्छ, घाँस कति पनि बोक्नु सकिँदैन। त्यसै त अब हेर्दा यति देखिन्छ होइन यो घाँस, तर यस्तो हो यो घाँसको भारी अलिक ठुलो हुन्छ नि त आफ्नो जिउको साइजभन्दा, मतलब ठुलै हुन्छ। अनि बोक्नु कस्तो गाह्रो हुन्छ क्या, हल्का भारी पनि बोक्नु अप्ठ्यारो भएपछि गरौँ हुन्छ होला सायद। कम त गरौँ हुँदैन, भरे घर पुग्दा असिन पसिन 10 मिनट जति रेस्ट गर्छु म त्यहीँ भारी राखेर त त्यही हो। अब म यो भिडियो चाहिँ यहीँ इन्ड गर्ने। अनि सबैजनालाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा भनिदिनु होला, अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला, अनि अझै योभन्दा धेरै माया गरिदिनु होला भन्दै यो भिडियो म यहीँ इन्ड गर्छु। Bye bye.